नमस्ते, न्युज मान्डुको अर्को एउटा विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी हेल्थसँग सम्बन्धित, मानव जीवनको स्वास्थ्यसँग सम्बन्धित एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। आजभोलि आम नेपालीहरूमा यो एउटा ठुलो समस्या बन्न गएको छ कि मान्छेहरू एकदमै धेरै सुत्ने बानी नेपालीहरूको हामीले पाइरहेका हुन्छौँ। यहाँमध्ये जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको बानी पनि धेरै सुत्ने हुनसक्छ। धेरै सुत्ने बानीले धेरै समस्याहरू स्वास्थ्यमा निम्तिने गर्छन्। सुत्नु मजाले पर्छ, स्वास्थ्य समस्याबाट मुक्त हुनको लागि मजाले निन्द्रा पुर्याउनुपर्छ भन्ने वैज्ञानिक तथ्यहरू पनि छन्। तर आवश्यकभन्दा बढी सुत्नाले एकदमै धेरै समस्याहरू हाम्रो शरीरमा पर्न जान्छन्। विशेष गरी पाँचवटा स्वास्थ्य समस्याहरू र यिनलाई रोग भन्दा पनि फरक नपर्ला, पाँचवटा स्वास्थ्य समस्याहरू जसले चाहिँ जुन चाहिँ धेरै सुत्ने बानीले गर्दा निम्तिन सक्छन्। आज हामी तिनै पाँचवटा रोगहरू, पाँचवटा स्वास्थ्य समस्याहरूको बारेमा विशेष चर्चा यो भिडियोमा गर्नेछौँ। त्यसैले यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। जो जो धेरै सुत्नुहुन्छ र अथवा जो कम सुत्नुहुन्छ उहाँहरूले त यो भिडियो एकदमै महत्त्वपूर्णताका साथ हेर्नुपर्ने हुन्छ। भिडियो महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र हामीसँगै जोडिनुहोला च्यानललाई सब्सक्राइब गरेर। स्वस्थ रहन राम्रो र पर्याप्त निद्रा त अति आवश्यक हुन्छ। हामी सबैजना समय त्यो शरीरले मागे अनुसार सुत्नु पनि पर्ने हुन्छ। राम्रो र गहिरो निद्राले शारीरिक र मानसिक स्वास्थ्यमा धेरै सकारात्मक प्रभाव पार्ने गर्छ। पर्याप्त निद्रा नपुग्दा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्न सक्छन्। विज्ञहरूका अनुसार वयस्कहरूले दैनिक 7 देखि 9 घण्टा सुत्नुपर्छ। निद्राको कमीले धेरै स्वास्थ्य समस्या निम्ताउन सक्छ भन्ने कुरालाई मनन पनि गर्नुपर्छ। तर निद्राको कमी मात्र होइन, बढी हुँदा पनि अर्थात् धेरै सुत्नु पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ। आवश्यकताभन्दा धेरै सुत्दा यी पाँचवटा गम्भीर रोगको जोखिम बढ्न सक्छ। पहिलो हो मोटोपन। धेरै सुत्दा मोटोपनको समस्याले सताउन सक्छ। धेरै सुत्दा शरीरको मेटाबोलिजम सुस्त हुन्छ, जसले तौल बढ्ने सम्भावना बढाउँछ। धेरै अध्ययनहरूले पत्ता लगाएका छन् कि दैनिक 9 देखि 10 घन्टाभन्दा बढी सुत्ने मानिसहरूलाई मोटोपनको जोखिम बढेको छ, जसका कारण पाचन सम्बन्धी समस्या पनि हुन सक्छ, खाना नपच्ने समस्या हुन सक्छ, कन्स्टिपेसन हुन सक्छ, जसले गर्दा हाम्रो मेटाबोलिजमले राम्रोसँग काम गर्न सक्दैन अनि शरीरमा सुगरको मात्रा बढ्न जान्छ। त्यसैले हाम्रो मोटोपन पनि वृद्धि हुन सक्छ। त्यस्तै अर्को समस्या हो, अर्को रोग हो मधुमेह, अर्थात् सुगर भनेर हामी धेरैजनाले बुझ्छौँ र यसलाई डायबिटिज पनि भनिन्छ। अत्याधिक सुत्दा मधुमेहको समस्या पनि निम्तने सम्भावना एकदमै वृद्धि हुन्छ। जब हाम्रो शरीरले लामो समयसम्म कुनै पनि शारीरिक गतिविधि गर्दैन, अर्थात् हामी सुतेको बेलामा हाम्रो शरीर एकदमै प्यासिभ हुन्छ। शरीरका अङ्गहरूले काम त गरिरहेका हुन्छन् तर सक्रिय रूपमा त्यति राम्रोसँग काम गरिरहेका हुँदैनन्। त्यस्तो अवस्थामा शरीरमा चाहिँ यो ग्लुकोज अर्थात् यो स्टार्चको स्तर चाहिँ बढ्न जान्छ। स्टार्च वृद्धि भयो भने त्यसले चाहिँ इन्सुलिनको संवेदनशीलतामा नकारात्मक असर पार्न जान्छ। त्यसैले टाइप 2 मधुमेहको जोखिम चाहिँ यसले बढाउन सक्छ। त्यही भएर धेरै सुत्ने, आवश्यकताभन्दा धेरै सुत्यौँ हामी भने मोटोपन सँगसँगै डायबिटिज अर्थात् मधुमेह सुगरको पनि समस्या निम्तिन सक्छ। त्यसैले यहाँहरूले यो कुरालाई पनि ध्यान दिनुहोला। त्यस्तै अर्को समस्या भनेको ढाड दुख्ने समस्या हो। लामो समयसम्म सुत्दा ढाड दुख्ने, काँध र घाँटीको दुखाइ पनि निम्तिन सक्छ। धेरै बेर सुत्दा शरीरमा रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन, जसका कारण शरीर दुख्ने समस्या सुरु हुन्छ। विभिन्न गीतहरू यहाँहरूले सुन्नुभएको होला, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो भन्ने एउटा गीत पनि चर्चामा आएको थियो। त्यस्तै जति सुत्यो त्यति शरीरको मेटाबोलिजमले राम्रोसँग काम गर्दैन, रक्त सञ्चार रक्त प्रवाह राम्रोसँग हुँदैन, जसले गर्दा ढाड दुख्ने, शरीरका अरू अङ्गहरू पनि दुख्ने, त्यस्तो खालको समस्याहरू निम्तिन सक्छ। यो कुराहरूबाट पनि यहाँहरू सचेत रहनुहोला। त्यसैले दिनमा 7-8 घन्टा मात्रै सुत्नुपर्ने हुन्छ। त्यस्तै अर्को सबैभन्दा खतरनाक समस्या भनेको डिप्रेसन हो। धेरै सुत्दा डिप्रेसन हुने सम्भावना एकदमै बढ्छ। धेरै लामो सुत्ने व्यक्ति अल्छी र सुस्त हुन्छन्, जसका कारण उनीहरूलाई कुनै काम गर्न मनै लाग्दैन, एकदमै अल्छीपना देखिन्छ र यसबाहेक उनीहरू निकै एक्लो महसुस पनि गर्ने गर्छन्। यस अवस्थालाई निरन्तरता दिँदा व्यक्तिमा बिस्तारै डिप्रेसनको समस्या निम्तिन सक्छ। लामो समय कन्टिन्यू सुरुमा 1-2 दिन सुत्दा अथवा केही समय सुत्दा त्यसले विभिन्न खालका अल्छीपन निम्त्याउँछ र त्यो वृद्धि हुँदै हुँदै जाँदा चाहिँ त्यसले कालान्तरमा डिप्रेसनको समस्या पार्न सक्छ। त्यसैले धेरै सुत्ने बानी राम्रो हुँदैन स्वास्थ्यको लागि। अर्को त्यस्तै सबैभन्दा खतरनाक रोग अथवा भनौँ समस्या चाहिँ मुटु रोग हो। मुटु रोग यो धेरै सुत्नाले पनि लाग्ने गर्छ, यसको समस्या निम्तिन सक्छ। लामो समय सुत्दा मुटु रोगको जोखिम बढ्छ। केही अध्ययनका अनुसार 8 घन्टाभन्दा बढी सुत्ने मानिसमा हृदयघात अर्थात् हार्ट अट्याक र पक्षघात अर्थात् प्यारालाइसिसको जोखिम बढी हुने गर्छ। त्यसैले दिनमा 8 घन्टाभन्दा बढी सुत्नु हुँदैन। वयस्क मान्छेले 7 देखि 9 घन्टा भनेको छ र वृद्ध अवस्थामा र अथवा बाल्य अवस्थामा चाहिँ अलिक बढी सुत्नुपर्ने हुन्छ, तर वयस्क अवस्थामा अलिक कमै सुत्नुपर्छ। म्याक्सिमम् 8 घन्टा मजाले निन्द्रा पुग्यो भने त्योभन्दा धेरै सुतिरहनु हुँदैन। धेरै सुत्यो भने धेरै खालका रोगहरू निम्तिने गर्छन्। यस्तो भन्दै गर्दा फेरि कम सुत्यो भने पनि उत्तिकै समस्या छ। ठिक्क निन्द्रा शरीरलाई पुग्ने गरी शरीरको आवश्यकता अनुसार हामी सुत्नुपर्ने हुन्छ। दैनिक 7 देखि 9 घन्टा एकदमै गहिरो निन्द्रामा पऱ्यौँ भने हाम्रो शरीरलाई सम्पूर्ण निन्द्रा पुग्छ, त्यसले फाइदा गर्छ। अथवा हामी अनिदो बस्यौँ, निन्द्रै पुगेन भने पनि हामीलाई स्वास्थ्य समस्या आउँछन् र हामी चाहिनेभन्दा धेरै सुत्यौँ भने पनि हामीलाई स्वास्थ्य समस्या आउँछन्। आजको भिडियो यति नै। मलाई लाग्छ यहाँहरूलाई यो भिडियो एकदमै मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुहोला, केही तपाईँहरूको सुझाव छ भने कमेन्ट गर्नुहोला र हाम्रो च्यानलसँग जोडिनुहोला सब्सक्राइब गरी। यहाँहरूको समय सुखद रहोस्। धन्यवाद, नमस्कार।